भारतले नेपालको लुम्बिनी र कपिलवस्तुलाई समेत नक्सामा सामेल गरेर भारतीय संसद भवनमा राखेको भन्दै राष्ट्रिय जनमोर्चाले विरोध गरेको छ। बुधबार काठमाडौँको रत्नपार्कमा विरोध प्रदर्शन गर्दै जनमोर्चाले भारतले नेपालमाथि गरिरहेको एकपछि अर्को षड्यन्त्रको यो एक कडी भएको बताएको छ। विरोध कार्यक्रममा राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले नेपाललाई भारतमा गाभ्ने उद्देश्यसहित भारतले विभिन्न षड्यन्त्र गरिरहेको आरोप लगाए। उनले भने, सरकारमा बस्ने सत्तामा बस्नेले नै जनतालाई लुट्ने भएपछि यो विकृति विसङ्गति विरुद्धमा जति गरे पनि सुनिँदैन। लुम्बिनी र कपिलवस्तुलाई समेत नक्सामा गाभेको छ, संहितामा नाटक भइरहेको छ। महिनैपछि मन्त्री गठन विघटन अनि अरबौं रुपैयाँ हिनामिना। राष्ट्रपति त्यसै दिल्ली गएका होइन रहेछन्। अहिले देखाउनु भयो भारतीय नागरिकलाई गर्नुपर्ने काम, यो सब नेपाललाई भारतमा गाभ्ने काम हो। उनले सत्तामा आएकाहरूले देशलाई लुटिरहेको र नेपाली जनतालाई अल्मलाउने काम गरिरहेको आरोप लगाएका छन्। राष्ट्रपतिले रेशम चौधरीसहित 12 जना अपराधीलाई रिहा गरेको प्रति आपत्ति जनाउँदै अध्यक्ष केसीले सोर्स फोर्स भएपछि जति ठूलो अपराध गरे पनि माफी हुने पुष्टि भएको बताए।